कर्णाली प्रदेशको जुम्लामा लगानीका सम्भावना र क्षेत्र प्रचुर भए पनि त्यसको पहिचानको अभावले लगानी शून्य रहेको छ, जसले गर्दा महत्वपूर्ण वस्तुहरू उत्पादन हुन सकिरहेका छैनन्। जुम्लाको चन्दननाथ नगरपालिकाले ५ वर्षे, १० वर्षे र २० वर्षे गुरुयोजना तयार गरी जिल्लामै समृद्ध क्षेत्र बनाउने परिकल्पना गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नगरपालिकाले त्यहाँका जनताको समृद्धिका लागि भन्दै भदौ २९ गते एकदिने लगानी सम्मेलनको आयोजना गरेको जानकारी दिएको छ। लगानी सम्मेलनको साथ र विकास सामर्थ्यको उजागर भन्ने मूल नाराका साथ नगरपालिकाले लगानी भित्र्याउन प्रस्ताव सहित सम्मेलन आयोजना गर्न लागेको हो। हिमाली क्षेत्र जुम्लामा स्याउ फार्म, ऱ्याफ्टिङ, भेडा पालन, कुखुरा पालन, सपिङ कम्प्लेक्स, अर्गानिक खेती, जडीबुटी उद्योगका असाध्यै सम्भावना रहे पनि लगानी अभावमा उत्पादन शून्य छ। त्यसैले नगरपालिकाले उद्योगी व्यवसायीहरूलाई हिमाली क्षेत्र लगानीका लागि सुरक्षित भएको देखाउन सम्मेलन केन्द्रित हुने जनाएको छ।
विकास र मानव विकासका दृष्टिले पछाडि परेको कर्णाली यो लगानी सम्मेलनले ठूलो अर्थ बोकेको छ। जुम्लाको चन्दननाथ नगरपालिकाको अग्रसरतामा लगानी सम्मेलन आयोजना गर्न लागेको भए पनि यसले समग्र कर्णाली प्रदेशको विकास अग्रगमनको लक्ष्य दिएको छ।
सम्मेलनमा जुम्लाका स्थानीय विज्ञहरूले कृषि, पर्यटन तथा गैर वन पैदावार जडीबुटीका सम्भावनाबारे छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलनमा केन्द्र सरकारका सबै मन्त्रालयका सचिव, उद्योगी व्यवसायीहरू, कूटनीतिक नियोग र दात्री निकायका प्रतिनिधिहरू सहभागी हुनेछन्। भौतिक विकास र मानव विकासका दृष्टिले पिछडिएका कर्णाली प्रदेश जुम्लाको मात्र नभई समग्र कर्णालीकै विकासमा लगानी सम्मेलनले सहयोग पुर्याउने आयोजकको विश्वास छ।